Hello everyone, welcome to my YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म आएँ फेरि नयाँ रेसिपी लिएर अचारको। यो अचारको रेसिपी चाहिँ नयाँ स्टाइलमा छ। नयाँ स्टाइलमा मतलब यो चाहिँ मैले भर्खरै आफ्नै बारीबाट भर्खरै तोडेर लिएर आएँ आँप। यो यसको चाहिँ अचार एकदमै, यो चाहिँ एकदम खट्टो आँप हो, पाक्यो भने चाहिँ राम्रो हुन्छ। यो चाहिँ धेरै खट्टो आँप हो, यसैले चाहिँ मैले यति जति अहिले म थोरै नै बनाउँछु। अनि चाहिँ मैले टिपेर काटेर लिएको छु। अब चाहिँ मैले यसलाई छिल्न जाँदैछु। चाहिँ मैले यसलाई चाहिँ यसलाई चाहिँ मैले यसरी, यसको चाहिँ मोटो छाला हुन्छ,
अब चाहिँ गर्नु, किन तल गर्नु,
यसको चाहिँ मोटो छाला के
तल गर्नु।
त त त तल गर्नु, त त त तल गर्नु। अब चाहिँ यो मैले छिल्छु यसलाई। यो अचारको नाम चाहिँ हो कसौजी भन्छ यसले। अब आँपको थरी थरीको रङ, अब अहिले आँपको सिजन छ, त्यही भएर रङ रङको अचार, थरी थरीको अचार बनाउनु पर्छ। यसलाई चाहिँ छिल्न एकदमै गाह्रो हुन्छ। यसको चाहिँ मोटो छाला छ है, यति धेरै मोटो छाला छ। चाहिँ मैले यसलाई पुरै छिलेर यसरी राख्छु। के के हो यो त एकदमै टाइट आँप छ, छिल्न पनि गाह्रो भइरहेछ यसलाई चाहिँ।
देखिरह।
अब चाहिँ यो छिप्पिसकेको छ, छिप्पिएको हुनाले यो चाहिँ काट्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। यस्तो टाइट छ यो, पातलो, यसको छाला मोटो भएर यसको चाहिँ यस्तो गरेर मैले सबै काट्छु। अब चाहिँ मैले सबै छिलेर रेडी गरेँ। यसको छिल्का हेर्नु न कति मोटो मोटो, कस्तो मोटो, कस्तो मोटो छ। पछि चाहिँ यो चाहिँ मैले सबै छिलेर रेडी गरेँ। अब चाहिँ यसलाई मैले काट्न जाँदैछु पातलो पातलोमा। अनि यसमा चाहिँ मैले बाल्टीमा पानी लिएको छु, यसलाई चाहिँ मैले काट्दै पानीमा राख्दै गर्छु। अझ यसको चाहिँ मैले यसरी काट्दिएँ। त्यसपछि मैले यसलाई, तर टाइट छ, हल्लिरहेछ। अब चाहिँ यसलाई चाहिँ मैले यसरी पातलो पातलोमा यस्तो पातलो पातलोमा मैले काटेर यसलाई पानीमा राखिदिन्छु। यसमा राखिदिन्छु। यसको नाम हो कसौजी। हो, कोही चाहिँ ऊ छ। यसको चाहिँ यो सानो यहाँको भित्रको के भन्छ गुठली चाहिँ सानो हुन्छ। यो चाहिँ यो छ। यसरी पातलो पातलो गरेर चाहिँ खान पनि सकिने यस्तो खट्टो आँप हुन्छ।
कस्तो बौलो मान्छेहरू छन् यिनीहरू।
सकिन काट्न। यस्तो गरेर यसको चाहिँ मुरब्बा पनि बन्छ। मुरब्बा पनि यसरी नै बन्छ।
मैले चाहिँ मुरब्बाको रेसिपी पनि लिएर आउने छु। तर मुरब्बा बनाउनलाई चाहिँ यस्तै काट्न पर्छ, तर सकिन्न होला काट्नलाई। यस्तै गरेर काटेर मैले सबै यसलाई पानीमा राखिदिन्छु। यसलाई अब चाहिँ मैले यसमा पानीमा राखेको थिएँ, पानी चाहिँ कालो कालो आयो यसको आँपकोले। अब चाहिँ मैले फेरि यसैमा खटियामा राखिदिन्छु। मैले चाहिँ यसैले सुकाइदिन्छु। सो धेरै ठुलो ठुलो भएर मैले चाहिँ सानो सानो यत्रो यत्रो टुक्रामा पनि काटेको छु। धेरै ठुलो भए पनि एउटा खान सकिँदैन अचार। यो चाहिँ कुनै कुनै ठुलो ठुलो भएको छ, कुनै सानो, त्यसैले मैले यसलाई सानो सानो टुक्रामा काटेको छु। अब चाहिँ मैले यसलाई चाहिँ यो पानी नसुक्दासम्म सुकाउँछु। चाहिँ यो सुकेर रेडी भयो। यो चाहिँ यस्तो पानी धेरै सुक्यो। अब चाहिँ यसलाई मैले डिब्बामा राख्न पर्छ। यसलाई चाहिँ डिब्बामा हालेर यसलाई गलाउनु पर्छ। यो यस्तो चाहिँ नुन हालेर गलाएको चाहिँ एकदमै राम्रो हुन्छ, किनभने अचार यसरी नै बनाउनु पर्छ। आफ्नो आफ्नो तरिका हुन्छ बनाउने। तर चाहिँ यो चाहिँ मैले सासूबाट सिकेको हो, मेरो मम्मीबाट चाहिँ सिकेको चाहिँ अर्कै स्टाइल छ, तर चाहिँ मलाई यही स्टाइल चाहिँ मन पर्यो। यो चाहिँ जति वर्षसम्म पनि राख्दा हुन्छ। अब यसमा चाहिँ मैले चाहिँ नुन चाहिँ राम्रोसँगै हाल्नुपर्छ, किनभने नुनैले गलाउने होला है। यो अचारलाई चाहिँ नुनैले गलाउँछ। मैले 3 चम्मच 4 चम्मच राखिदिएँ। चम्मच कति ठुलो चम्मचदेखि 4 चम्मच राखिदिएँ। चाहिँ मैले यसमा चाहिँ बेसारलाई पनि राखिदिन्छु। अब चाहिँ मैले यसलाई चाहिँ यसरी हिलाएर डिब्बामा मैले चाहिँ यसलाई चाहिँ गलाउनलाई 2-3 दिनसम्म ढक्कन लगाएर राखिदिन्छु। अनि यसलाई चाहिँ बिचबिचमा चलाउनु पर्छ यसरी राम्रोसँग, किनभने नुनले पानी छोड्छ, पानी छोड्दाखेरि तल तल पानी हुन्छ, माथि गल्दैन। त्यही भएर यसलाई यस्तो यस्तो गरेर चलाउनु पर्छ। अब चाहिँ मैले यसलाई छोपेर राखिदिन्छु 2-3 दिनसम्म गल्नलाई। अब चाहिँ यो चाहिँ आँपको कसौजी चाहिँ मैले 2-3 दिन राखेर मैले ठिक पारेँ। अब यो चाहिँ मैले एउटा बाटा लिएँ, त्यस पछाडि यसलाई चाहिँ यो आँप चाहिँ गलेर रेडी भइसक्यो। यसलाई चाहिँ कसौजी भन्छ, कसौजी। यसमा चाहिँ मैले मसला चाहिँ लिएको छु तोरी, यसपछि सुकेको खुर्सानीको धुलो पिसेर घरमै। अनि यो चाहिँ मैले योभन्दा पहिला अचार बनाएको छु, त्यसमा मैले मसला देखाएको छु, त्यही मिक्स अचार हो, मिक्स हो। अब चाहिँ म बनाउनुतिर लाग्छु। त्यसपछि बटाउँदा चाहिँ मैले यसमा चाहिँ तोरीलाई राखिदिएँ, ठिक्कको राखिदिएँ तोरी। त्यसपछि रातो खुर्सानीलाई पनि राखिदिएँ। यो चाहिँ मिक्सवाला, मिक्स गरेर पिसेको मसलालाई पनि राखिदिएँ मैले यसमा। यसमा मैले नुन त पहिल्यै राखेको थिएँ, तैपनि नुन पनि राखिदिएँ थोरै, धेरै राख्दैन, थोरै।
यसमा मैले बेसार त अलरेडी पहिल्यै छ, त्यही पनि मैले बेसार थोरै राखिदिएँ। अब चाहिँ मैले यसलाई मिक्स गर्छु। अब चाहिँ मैले यसमा चाहिँ तोरीको तेललाई पनि राखिदिएँ। यसमा चाहिँ यो अचारहरू बनाउँदाखेरि चाहिँ तोरिएको तेल चाहिँ राख्नु होला। तेलै हो यसको अचार बन्नु भनेको तेल हो। यसलाई चाहिँ कसौजी भन्छ, कसौजी, कसौजी, कसौजी। रोक्नै छैन, यो चाहिँ एकदमै राम्रो लाग्छ खानामा। यो चाहिँ कम छ तेल। यो चाहिँ मैले यसलाई चाहिँ मैले घाममा सुकाउनु पर्ने हुन्छ। 3 दिन 4 दिन, 3 दिन 4 दिनपछि चाहिँ पर्दैन यसलाई घाममा सुकाउन, डिब्बामा हाल्ने। अनि त्यसपछि 1 वर्ष 2 वर्षसम्म यो घाम टिक्छ। त्यसपछि बिचबिचमा घाम पनि देखाइदिन सकिन्छ यसलाई। यसमा चाहिँ पहिल्यै तेल हाल्नुपर्छ, तेल पनि हल्का कम लागिरहेछ। यसमा चाहिँ पहिल्यै तेल हाल्नुपर्छ, पछि चाहिँ हाल्नु हुँदैन यसमा तेल। पछि अगर हाल्न पर्यो भने चाहिँ गरम गरेर तेल हालिदिनु होला। चाहिँ मेरो अचार चाहिँ रेडी भयो। अब चाहिँ मैले यसलाई चाहिँ घाममा सुकाउनलाई राखिदिएँ। मैले डिब्बामा हालेर डिब्बामा राखेको मैले देखाएन। यो चाहिँ एकदमै राम्रो लाग्छ। यो चाहिँ एकदम गलेर कस्तो हुन्छ, गिलो गिलो हुन्छ यो अचार। मसला चाहिँ यत्तिको राख्नुपर्छ। मैले चाहिँ मसला यत्तिको राखेँ, हजुरहरू कसरी राख्नुहुन्छ। यो मसलै राम्रो लाग्छ खानामा। यो यसको नाम हो कसौजी, कसौजी भन्छ यसलाई, कसौजी। अब चाहिँ यो भिडियो मेरो यहीँ खतम हुन्छ। Bye bye.